सुन्दर नगरी रिघामा आएर हामीले जुन 15 तपाईँहरूको बिचमा त्यति लामो समय लिन चाहन्न। विशेष त आज जुन यो हाम्रो गलकोट नगरको सुन्दर नगरी रिघामा आएर हामीले जुन 15 फागुन 15 गतिको दिनलाई मगर दिवसको पर्वको रूपमा मनाइरहेका छौँ र यहाँसम्म आउने जुन सौभाग्य गलकोट नगर कार्य समितिले दिनुभयो, त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको बिचमा जुन दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभयो त्यसको लागि। र सर्वप्रथम त यो 38औं स्थापना मगर स्थापना दिवस तथा 143औं लखन थापा मगर स्मृति दिवस मनाइरहँदा जुन आफ्नो व्यक्तिगत जीवनको नाफा घाटा नहेरेर बृहत्तर समाजको हितको लागि आफ्नो जीवनको अर्पण गर्ने प्रथम शहीद लखन थापा मगर लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली एवं सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ हाम्रा थुप्रै संस्कार र संस्कृतिका कुराहरू पनि आइरहेको छ। वास्तवमा नेपाल एक बहुजाति, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देश हो र हामीले यस्तो भनिरहँदा बहुजाति, बहुधार्मिक र बहुभाषिक, बहुसांस्कृतिकको कुरा गरिरहँदा यसलाई नेपालको संविधानमा पनि उल्लेख गरेको छ। हामीले यहाँ थुप्रै हाम्रा विज्ञहरूले संस्कार र संस्कृतिको कुरा गर्नुभयो, हाम्रो इतिहासको कुरा गर्नुभयो। मलाई के लाग्छ भने हामीले लिने भनेको इतिहासबाट लिने भनेको हामीले शिक्षा हो। हामीले इतिहासबाट लिएको शिक्षालाई वर्तमानमा उजागर गर्दै हामीले उपलब्ध गरेका हाम्रा अधिकारहरू र विकासको हामीले रक्षा गर्दै अगाडि।
अनमोल हिरा हो तिमीलाई पनि थाहा छैन।
दोस्रो चरण नभई दुर्गा देवीको पर्यौँ शरण।